आज चाहिँ हाम्रोमा फर्सीको मासु रहेछ होइन, फर्सीको मासु रहेछ।
मासुसँग खाऊ न त, मासुसँग खाऊ न त भन्नु भने अब होइन, बाहुनको छोरो 16 सलाद चलिरहेछ, 16 दिन मासु खानु हुँदैन।
कसलाई हो र कुर्ता सुरुवाल चाहिँ?
यो चाहिँ अकबरे खोर्सानी,
पिरो।
यो अकबरे खोर्सानी चाहिँ फेरि तेह्रथुमको हो यो। अब फाइनल्ली अब चाहिँ घर आइपुगेँ होइन। अब घर आइपुगेँ, घर हेर्न त्यहाँनिर यहाँ भोलि इक्जाम छ, यस्तो चाहिँ यस्तो छ होइन। अब चाहिँ चट्टसँगले घर आइपुग्यो। अब म चट्टसँगले चाहिँ खानासाना खाने, खाना खाएर चट्टसँगले अब रेस्ट गर्ने। खाना खाने होइन, पुग्यो खाना खायो? छोरीको तरिका यस्तो छ कि। अब चाहिँ खाना खानु पऱ्यो होइन। खाना खानेको लागि टक्कसँगले रेडी भइसक्यो। अब भर्खर आएको थिएँ खाना खाने, खाना पाकिसक्यो। अब यहाँनिर खाना श्रीमतीले पस्किँदैछ। अब म चाहिँ चट्टसँगले खानासाना खान्छु टक्कसँगले। पछाडि पनि भयो
भयो।
भयो। सबैजनाले खाना खाइसक्नु भयो। अब बुढीले चाहिँ मलाई पर्खेर बसेको रहेछ। म 7:30 बजीतिर आएको।
7:30 बजी रहेछ भर्खर, अहिले
कति बजे त? कति बजे त?
9 बजे हो र।
म 7:30 बजीतिर आएँ होइन। श्रीमतीले मलाई पर्खेर बसेको रहेछ। अब म चाहिँ खानासाना खान्छु है त। के हो त्यो?
यसमा चाहिँ कति बज्यो? अचार मुला
मुलाको अचार टक्क होइन। वाह, यस्तो अचार कसैले खाएको छ र यो?
खाने खान्छु। पिरो छ, पिरो।
एउटा मुलाको अचार, अकबरे खोर्सानी। मलाई चाहिँ फेरि कस्तो हुन्छ भने खाना खाँदाखेरि अकबरे खोर्सानी चाहिँ दुइटा चाहिन्छ होइन। अब बुढीले एउटा अकबरे खोर्सानी निकाल्दैछ। अब टक्कसँगले अकबरे खोर्सानीसँग चट्टसँग भात खाइन्छ, खाना खाइन्छ। त्यस्तो छ होइन। खाना पनि धेरै रुच्दैन हो, के भएको अब आजकल त के हो के हो।
आज चाहिँ हाम्रोमा फर्सीको मासु रहेछ होइन, फर्सीको मासु रहेछ अनि अकबरे खोर्सानी, मुलाको अचार।
फर्सीको मासुसँग चाहिँ चट्टसँगले चाहिँ खानु पर्यो। ओ my God यार, यार लास्ट। श्रीमतीलाई यस्तो फर्सीको तरकारी किन पकाएको भनेर भनेको होइन, सबै सामान सिद्धिएको छ अरे क्या। अब भोलि चाहिँ म अब होइन प्रायः सबै सामानहरू ल्याइदिन्छु घरको होइन। त्यही भएको है। मलाई फर्सीको तरकारी खासै मलाई फर्सीको तरकारी चाहिँ मन पर्दैन कि के हो के हो।
फेभरेट भन्यो भने होइन, फर्सीको त बरु मलाई मन पर्दैन।
मलाई मन नपर्ने तरकारी भनेको चाहिँ म अहिले भनिदिन्छु, फर्सी अनि इस्कुस अनि काउली। अब काउली चाहिँ किन मन नपरेको भन्ला होइन, तर काउली पनि मलाई मन पर्दैन। जस्तो सुकै भए पनि होइन, अब खानु त पर्यो होइन, पेटको सवाल छ,
कस्तो जस्तो सुकै मिठो छ टपक्क खानु,
के छ,
मिठो छ।
खानु त पर्यो। अब खुवाए पनि अब त्यस्तै हुन्छ। यो चाहिँ अकबरे खोर्सानी, यो अकबरे खोर्सानी चाहिँ फेरि तेह्रथुमको हो यो।
पिरो
अब इलामको ल्याउँथेँ प्रायः, इलामको चाहिँ सकेको रहेछ, तेह्रथुमको क्या। आमामामा ओभर पिरो।
के खाँदैछु त, मलाई मन पर्दैन फर्सी
खाऊ नि त खाऊ, फर्सीसँग भात। दही छैन?
छ।
दही लिएर आउन, दही फेरि फर्सीसँग दही मिठो हुन्छ है।
फर्सीसँग चाहिँ दही मिठो हुन्छ, एकदमै मिठो हुन्छ दही। दहीसँग खानु पऱ्यो हल्का अलिकति।
दही लानु भएको छ। छैन।
दही छैन,
दिसा खानुहुन्छ? घिउसँग खाने?
जुसमा घिउले उयो। दिनभरि काम गरिन्छ, बेलुका अलिकति मिठो लाग्छ खाना। बिहान अब गाजाखुचुक घाचाखुचुक गरेर खाएर गइन्छ, बेलुका चाहिँ अलिकति खाना मन लाग्छ। तर यस्तो खालको मिठो तरकारी थिएन भने चाहिँ फेरि म क्याचक्याचे हो क्या, किचकिचे होइन। अब घिउसँग हल्का घिउसँग हाल्नु पऱ्यो। मासुसँग खाऊ न त, मासुसँग खाऊ न त भन्नु भने अब होइन, बाहुनको छोरो 16 श्राद्ध चलिरहेछ, 16 दिन मासु खानु हुँदैन। त्यही भएर पनि अब एकदम भेजिटेरियन हो।
भोलिदेखि हुन्छ।
भोलिदेखि चाहिँ मासु पनि खान मिल्ने रहेछ, टक्क मासु पनि भोलिदेखि चाहिँ खाइन्छ। अब यस्तो 16 श्राद्धको दिन मासुको कुरा त गर्नु नहुने हो, तर पनि यस भोलिदेखि चाहिँ मासु खाइन्छ।
भोलि हुँदैन, पर्सिदेखि भोलि नै हुँदैन, भोलि सकिने दिन हो, पर्सिदेखि हुन्छ।
ओके, पर्सिदेखि चाहिँ मासु पनि खाइन्छ त। तर जस्तै भए पनि होइन, जस्तै भए पनि खाना चाहिँ फेरि म मिठै तरिकाले खान्छु क्या।
ल यो कसले काटेको हो भन्नुहोस् त?
के
हजुरले हो यो काटे? बाबा बाबा,
फेरि मेरो छोरी किन आएकी, के भयो?
कसले यो I love you काट गर्दै?
त्यो I love UCO मम्मीले बाबालाई भने
काट काट कसले गरेको हो?
कट कट युले गरे, युले
हजुरले हो? मेरो किन बर्बाद गरी भयो?
किन?
मेरो पेपर के के बनाएको छ?
फाइनल्ली खाना चाहिँ खाइसक्यो। अब ब्रस हल्का ब्रस गर्छु होइन। खाना जे जस्तो भयो नि खाना मिठै गरेर खाइयो। फर्सीको तरकारी, मुलाको अचार, घिउसँग खाना खाइयो। अब ब्रस गरिन्छ। मेरो छोरी चाहिँ यसरी रुइरहेकी छ यहाँनिर, किन रोकियो यो मलाई थाहा छैन। किन रोको? किन किन भन नि, भन न ल, यता आएर भन अनि, ल भन अनि मात्रै त के चाहिँ चाहिएको भन न त ल।
गाडी गाडी भन्ने मलाई यस्तो चाहियो भन्ने।
के के जे चाहियो रुने, अनि कसले दिन्छ? रुने मान्छेलाई दिन्छ? के चाहियो अरे? के हो यसरी थिच्ने भनेको? आँखा किन मिचेको? यस्तो छ होइन, यो बच्चा बच्ची भनेको यस्तै हो होइन। जे भन्यो त्यही चाहियो, रुने, रुएपछि पुग्यो, कसले किनिदिन्छ?
त्यस्तो त्यस्तो किन चाहिन्छ हौ? कहाँबाट आउँछ त्यस्तो त्यस्तो नहुने नहुने? पढ्न बस यहाँनिर एकछिन, अहिले म पड्काउँछु नि भाइसँग।
लास्टै क्या अहिलेको बच्चाहरू है, कस्तो कस्तो जिद्दी क्या यार। अहिले जे भन्यो त्यही चाहिने, जे भन्यो त्यही चाहिने, नत्र रुइदिने यसरी होइन, यसरी रुइदिने।
आज के पढ्यो? के पढ्यो आज?
ल ल,
यहाँ छिटो आऊ, आऊ पढ्नलाई छिटो आऊ। अहिले त दुनियाँ दिवानामा आउँदैन, बुढो त्यस्तै झगडा गर्ने होइन। थपक्क यहाँ पढ्न आइज, छिटो छिटो। जुर्क जुर्क।
अब यस्तो यस्तो छ है बच्चाहरूको, यस्तो छ बच्चाहरूको पारा।
यस्तो गर्ने होइन, त्यस्तो त्यस्तो त उयो किन चाहियो?
अब बच्चाहरूलाई अब यति के ल,
त्यस्तो तिमीलाई त के के छ खोइ? पङ्खा खै? ऊ आयो,
अब यस्तो यसरी कसरी सक्ने त?
पङ्खा लिएर पढ्न बस्ने।
अब जे भन्यो त्यही किनिदिन सक्छ त?
बस पढ्नु बस बस।
सक्दैन नि। बच्चाहरू लास्ट जिद्दी। मेरो मात्रै बच्चा हो कि तपाईँहरूको पनि बच्चा जस्तै छ, अचम्म लाग्छ यार।
अहिले फेरि आऊ, भोकेर वाल गर्नु नि, ड्याम टिप्डाम हान्छु म यहीँ फेरि। पक्राउ।
के को एक्जाम हो? हाँ, भोलि तिम्रो के को एक्जाम छोरी?
त्यस्तो बिगार देखाउनु हुँदैन है, यति जिद्दी भएर,
हाँ, अब उसले भनेको कुरा चाहियो भनेको चाहियो चाहियो कि कस्तो चाहिँ जिद्दी क्या अहिलेको बच्चाहरू यार, कस्तो चाहिँ जिद्दी यार।
त्यस्तो गर्नु हुँदैन। बिहानी छोरी अस्ति कसरी बाल लगाएको थियो कि खोला बाल, मामुले के भनेको थियो भने हुँदैन, के के तिमीलाई जे भन्यो त्यही किनेको छ, जे पायो त्यही किन्नु हुँदैन, भोलि पर्सि किनिदिने ल मामुले।
ल
हस् हस्।
के को स्पेलिङ लेख।
E A
आई माने के हो? आई भनेको के हो?
I for आँखा।
अब चाहिँ छोरीलाई एकछिन पढाउनु पऱ्यो, आधी घन्टा जति, आधी घन्टा 45 मिनट जति पढाउँछु। भोलि उसको चाहिँ इक्जाम रहेछ, इक्जाम छ, त्यसको लागि हल्का प्रिपेयर गर्छु, हल्का सोध्छु है त। अनि यता हेर, टङ भनेको के हो?
टङ भनेको जिब्रो।
टङको स्पेलिङ लेख त्यहाँ।
TONGU।
हेरेर हुँदैन चलाखी, हेरेर हुँदैन।
हेरे हुन्छ।
अनि भरे इक्जाममा आउँदाखेरि कसरी गर्छौ त? एकदम फटा रहेछ यार, टङको स्पेलिङ नआएर पुरा कपीमा हेरिदियो लेखिदिरहेको कि। अब यस्तो पनि हुन्छ त। भनेको के हो? माउथ।
माउथ।
देखाउ मलाई के?
माउथ भनेको यो।
मुख। नोज भनेको?
NOSE nose.
Good. अनि इयर भनेको?
भनेको कान।
कान हो।
EAR ear.
Heart भनेको?
छाला।
हार्ट भनेको छाती, के अरे मुटु। लेग भनेको?
खुट्टा।
ल अलिअलि त आउँछ है।
एम अनि एम्पासी MO।
युकेजीमा पढ्छ होइन, छोरी युकेजीमा पढ्छ। त्यसको पढाइ त अब खोइ कसरी हामीले उयो गर्ने, जस पढाइ चाहिँ कमजोरै छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हुन त हामी पनि कुन सा ट्यालेन्ट मान्छे हो र होइन, पढ्दाखेरि हामीले पनि अब लरतर पास गरेको मान्छे हो, तर पढाइ चाहिँ खोइ विक।
म त स्कुलमा राम्रो राम्रो दिएको छु होइन, मैले नि स्कुलमा ड्रइङ गरेको त राम्रोसँग टिचर ए दिनुभयो, ए।
ए प्लस आउनु पऱ्यो नि त, ए होइन।
ए प्लस दिनुभएको छ।
टिचरले? ओके, त्यसो भए एप्पलको स्पेलिङ लेख त, कतिको प्रिपेयर गरेको छौ त? ल नहेरिकन छिटो।
APPLE
बनानाको?
BANA banana.
Banana भनेको के हो?
केरा खा।
बनाना भनेको। ल अब चेरीको?
जक्कु।
चेरी, चेरी।
चेरी भनेको के हो?
चेरी भनेको चेरी के?
चेरी भनेको हेरौँ न।
चेरी भनेको त्यो चेरी हुन्छ नि, त्यो रातो रातो चेरी यो।
ए, यो। के?
चेरी भनेको त्यो चेरी। ओरेन्जको गर ल। ह्यान्डराइटिङ त फेरि राम्रो छ नि। युकेजीमा पढ्छ होइन छोरी मेरो, ह्यान्डराइटिङ त यस्तो राम्रो छ नि फेरि।
NNY।
RRY हो के छोरी यो? आरआर।
आर होइन, तल झरे।
आरआर हो क्या चेरी भनेको, आरआरवाई। त्यहाँ मेमले हेर त, आरआरवाई लेखेछ।
ए आर भने RRY cherry.
ल बनाना, ए के अरे ओरेन्जको लेख।
OR।
राम्रो ह्यान्डराइटिङले है।
राम्रो छ। आर पछि के हो?
ORANGE orange.
OR अनि
ANGE orange.
ANGO orange.
ORANGE ORANGE
OR।
ANGE orange. यहाँ हेर, WRITE write, THE the NAME name of flower, F flower, FLOWER flower. ल यो नेम लेख, फ्लावरको नामहरू लेख त। ल ल छिटो, फास्ट फास्ट।
रोक्नु न।
छिटो है त, म यहाँ हेर्छु।
रोज लेख सुरुमा,
ROSE rose.
अनि त्यस पछाडि सनफ्लावर लेख ल। Sunflower.
SUNFLOWER sunflower.
Marigold लेख।
MARIG
छिटो।
OLD
good. अब लेख लोटस।
OTOTOS lotus.
अब लेख। फाइनली होइन, मेरो चाहिँ अब आजको ड्युटी फिनिस पनि भइसक्यो।
आउनुहुन्छ
अब म बुढी चाहिँ के के गर्दैछ त, बुढीले चाहिँ यहाँनिर पुरा अनलाइन लिइरहेको छ।
कहाँ? बस पार्क आऊ, बस पार्क आइहाल्नुहुन्छ नि।
दिगो गयो आधी बाटो पुग्छ नि त।
कसलाई हो र कुर्ता सुरुवाल चाहिँ
त्यो चाहिने पनि यहाँ जक्सहरू पनि बनाउँछ क्या, त्यही भएर।
दिनुभयो अस्ति कुर्ता सुरुवाल?
बुढीको चाहिँ राति पनि काम भइरहेछ। अब उसले चाहिँ अनलाइनमै उसले चाहिँ अर्डरहरू लिइराख्ने, अर्डरहरू सिलाइराख्ने होइन, अर्डरको नाप त्यो के भन्छ त्यो सिलाउँदाखेरि नाप चाहिन्छ नि, त्यो नापसाप लिइराख्ने, यस्तो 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 गरिरहेको छ होइन।
अँ त्यही त है। अब अँ
अब म चाहिँ फाइनली अब चाहिँ रेस्ट गर्छु। म चाहिँ आजलाई चाहिँ यति नै, मेरो भिडियोमा चाहिँ आज चाहिँ यति नै।
भोलि छुट्टी?
अब म चाहिँ सुत्छु, बाँकी नेक्स्ट भिडियोमा लिएर आउँछु। मेरो च्यानललाई राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त।
ए मेरो त अब आज र भोलिमा यहाँ लुगा सिलाइदिइसक्नुपर्छ आज।